सरकार सबै ठिक छ, दुधले नुहा जस्तो भने होइन। मेरो यहीँबाट पनि सरकारलाई प्रश्न हो कि अर्थमन्त्रीलाई पनि प्रश्न हो। योभन्दा अगाडि ओली सरकारमा त काण्डै काण्डा थिए। अनुसन्धानको प्रक्रियालाई चाहिँ जो दोषी हो त्यसलाई कारवाही हुनुपर्छ, जोसुकै होस्, चाहे पार्टीभित्र हो चाहे पार्टी बाहिर हो, चाहे जुन सराउन्डिङ हुन्।
डाक्टर डिला संगौलाज्यू, यहाँलाई म स्वागत गर्छु। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
अब नेपाली कांग्रेसभित्रको पार्टीमा महिलाहरूको चाहिँ अवस्था अलिकता नाजुक देखियो। अब यही अवस्थाको बिचमा तपाईँहरू पार्टीभित्र सङ्गठनभित्र दुःख गरेका व्यक्तिहरूले टिकट नपाउने, जसले गर्दा चाहिँ सरकारमा राजनीतिक प्रतिनिधित्व तपाईँहरूको महिलाहरूको कमजोर हुने त्यो देखियो। तर नातावाद, कृपावाद र भनौँ अथवा भनौँ परिवारसँग जोडिएका परिवारवाद चाहिँ पार्टीभित्र हाबी भयो भनेर भन्छन्, कि त्यस्तै भएको हो?
त्यस्तो भएको होइन। अहिलेको सङ्घीय संरचना अनुसार नेपाली कांग्रेसले 14औं महाधिवेशनमा आफ्नो विधानलाई पनि समावेशी र महिलाको एक तिहाईको प्रतिनिधित्व, हाम्रो 8 तहको संरचना छ, तल्लोदेखि माथिल्लोसम्म एक तिहाईको प्रतिनिधित्व चाहिँ सुनिश्चित गर्यो। त्यो एउटा बेनिफिट हो होइन हाम्रो लागि। तर पनि त्यसमा के सुनिश्चित भएन भने डिसिजन मेकिङ, नीति निर्माण तह होइन, त्यहाँ त पदाधिकारीको वर्चस्व हुन्छ। पदाधिकारी चाहिँ एउटा सहमहामन्त्री मात्रै चाहिँ निश्चित गरे हुनाले एकजना मात्रै गयो, खुल्लाबाट कोही प्रतिस्पर्धा गर्न सक्नु भएन।
डेफिनेटली।
त्यस कारणले पोलिसी लेभलमा चाहिँ हाम्रो प्रतिनिधित्व चाहिँ कमजोर भयो। दोस्रो तपाईँले भने जस्तो के भयो भनेपछि हामी स्थानीय निर्वाचनमा गयौँ, त संविधानले नै लेखिएको थियो होइन, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष मध्ये एकजना महिला पुग्नुपर्ने। तर चाहिँ नेपाली कांग्रेसले गठबन्धन, हामी एलायन्समा गयौँ। एलायन्स गर्दा चाहिँ यिनले बाध्यकारी भएन होइन। जस्तो चाहिँ एउटा पार्टीको अध्यक्ष भए पनि अर्को पार्टीको उपाध्यक्ष पनि दुइटै पुरुषै पुरुष भए, महिलालाई पाउनु पर्ने एउटा जाब उपमेयर र उपाध्यक्षबाट पनि महिलाहरू वञ्चित भए। त्यहाँ पनि उम्मेदवारीबाट नेपाली कांग्रेसमा चाहिँ त्यसले गर्दा पनि एउटा वञ्चित भयो।
अब काङ्ग्रेसभित्र
अब यो प्रदेश र प्रतिनिधि सभाको तपाईँले भने जस्तो गर्दै गर्दा हामीले यति बेला प्रतिनिधि सभामा हुँदै गर्दा महिलाहरूलाई चाहिँ प्रत्यक्षमा उठ्न दिनुहोस्, समानुपातिक चाहिँ महिलाहरूको लागि बनाएको होइन यो होइन। यसले गर्दा पुरुषलाई पनि अन्याय भएको छ, महिलाले पनि जनतासँग जोडिन पाएनन् भनेर हामीले भन्यौँ, त्यो ऐन चाहिँ आउन सकेन। नआउँदै गर्दा 5जनालाई मात्रै थोरैलाई टिकट दियो, रिजल्ट पनि थोरैमा आयो। त्यस कारणले गर्दा महिलाहरू प्रतिनिधित्वबाट वञ्चित भए, समानुपातिकबाट मात्रै पुर्याइएको वर्तमान परिस्थिति चाहिँ छ।
जसलाई समानुपातिकमा लानु पर्थ्यो तिनीहरूलाई लैएन, जसलाई प्रत्यक्षमा निर्वाचन लडाउनु पर्थ्यो तिनीहरूलाई लडाइएन। यो पनि साँचो हो।
यो त कुरालाई चाहिँ उदाहरणको रूपमा लिने भन्दा पनि होइन, जो अब समानुपातिकबाट पुग्नु भएको छ त्यसको बारेमा टिका टिप्पणी गर्नुभन्दा पनि अहिले हाम्रो सोच के छ भने जुन निर्वाचन आयोगले निर्वाचन नियमावली बनाउँदैछ, किन महिला पछाडि परे भन्नेको हामीले के भनिरहेछौँ भने अहिलेको ऐन चाहिँ परिवर्तन गरौँ।
उदाहरण पनि दिन सकिन्छ जस्तो
निर्वाचन ऐन महिलाको लागि चाहिँ भूगोल हुन्छ कि क्षेत्र आरक्षण गरिदिउँ। क्षेत्र आरक्षण गर्दा महिला महिला प्रतिस्पर्धा हुन्छ, महिला जितेर जान्छ। र समानुपातिकबाट को पर्यो को गयो भन्दा पनि प्रत्यक्षबाट जबसम्म महिला निर्वाचित भएर पुग्दैनन् तबसम्म महिलाको नेतृत्व चाहिँ अगाडि जाँदैन।
तपाईँ मैले यो कारणले भनेको कि तपाईँ महिला सङ्घको नेतृत्व गरेर देश दौडा गर्नुभयो होइन, देश दौडा तपाईँ चाहिँ देशभर सङ्गठनकर्ताको रूपमा चाहिँ काङ्ग्रेसमा तपाईँ देखिनुभयो, तर तपाईँले टिकट पाउनु भएन।
त्यस कारणले क्षेत्र आरक्षण चाहिँ हुनु पर्यो भनेर चाहिँ हामीले निकालिरहेको छौँ।
अब डाक्टर आर्जु राणा उहाँ समानुपातिक सूचीबाट सांसद हुनुभयो र सांसद भइसके पछाडि त अहिले अब कृषि समितिको चाहिँ संसदीय समितिको चाहिँ अहिले उहाँ सभापति बन्ने क्यान्डिडेट पनि हुनुहुन्छ। आज सम्भवतः उहाँले निर्वाचन जित्नुहुन्छ होला। यो त पूर्वाग्रह देखियो नि त पार्टीभित्र, होइन?
यो पूर्वाग्रह भन्दा पनि एउटा प्रोसेस मार्फत आउनु भएको छ होइन। आइसकेको एमपीहरूको बारेमा मेरो कुनै टिक्का टिप्पणी नै छैन।
डाक्टर आर्जु राणालाई समानुपातिक सांसदमा बस्नुपर्ने, तपाईँहरूले प्रत्यक्ष पनि टिकट नपाउने।
मैले भनेको टिक्का टिप्पणी नै छैन। यो सिस्टम यो के छ भने यो अब हामीले टिकट पाएनौँ, हाम्रो गुनासो दुःख बेग्लै छ होइन, पीडा यो मूल्याङ्कन समयले गर्ला। अहिले चाहिँ को गयो को समानुपातिक आडा आयो भने यो समानुपातिक सिस्टमबाट महिलालाई थुपारेर नेतृत्वमा लैजाने प्रोसेसै गलत छ कि। जबसम्म प्रत्यक्षमा दिने वातावरण हुँदैन नि त तबसम्म चाहिँ यस्ता कुरा उठिरहन्छन्। त्यस कारणले व्यक्तिको बारे मेरो कुनै टिका टिप्पणी चर्चा परिचर्चा छैन। उहाँ पुग्नु भएको छ, सक्षम हुनुहुन्छ।
होइन, कहिलेकाहीँ लाग्दैन यो चाहिँ अलिकता असन्तुष्टि मान्नुपर्ने छेड पनि रह्यो।
त्यस्तो के लाग्ने असन्तुष्टि त हामीले व्यक्त गऱ्यौँ, हामी त प्रत्यक्षमा उठ्न देऊ समानुपातिक मागेकै होइन हामीले नि त। त्यो खालको वातावरण हामीले बनाएनौँ भने यस्तो विभेदको शिकार म मात्रै होइन, हरेक इलेक्सनमा एकचोटि समानुपातिकबाट महिलाहरू आउँछन्, त्यसपछि प्रत्यक्षमा टिकट नदिएपछि उनीहरू फेरि ब्याक जहाँबाट आए त्यहीँबाट फर्किनुपर्ने, नेतृत्व विकास चाहिँ एउटा बाधकको रूपमा चाहिँ रहनु पर्ने परिस्थितिको चाहिँ अन्त्य हुनुपर्छ।
अहिले केन्द्रीय कार्य समितिको बैठकमा यी कुराहरू राख्नुभयो तपाईँले?
हामी त यो बैठकमा पनि कुरा राखिरहेका छौँ। देशैभरि जाँदै गर्दा भर्खर महिलाबाट फर्किया छु, हाम्रो अभियान सकिया छ, 10-11 दिन महिलाबाट फर्किएको छु। म चाहिँ यो आफ्नो भनाइ मात्रै होइन, लेखेर पनि बोलेर पनि केन्द्रीय समितिमा कुरा राखेर पनि हामी ध्यान आकर्षण गराएको छौँ। अहिले समग्र रूपमा अस्ति भर्खरको केन्द्रीय समितिको बैठक पछाडि यो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने एमपीहरू र केन्द्रीय समितिमा प्रतिनिधित्व गर्ने हाम्रो केन्द्रीय सदस्यहरू बसेर चाहिँ हामीले अघि नै भनिसक्यौँ, निर्वाचन ऐन जुन छ ऐन चाहिँ संशोधन गरेर महिलाको क्षेत्र आरक्षण गरेर प्रतिनिधित्व गराउनुपर्छ, परिणाममा 50% पुर्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
अहिले यो सरकारले गरेका काम कारबाहीहरूका विषयमा व्यापक आलोचना भइरहेको छ। तपाईँ त सत्ताधारी चाहिँ पार्टीको एकजना चाहिँ नेत्री होइन, के ठिक छ अहिले सरकारले गरेका काम?
अब सरकारले गरेका काम अब सरकारले गरेका काममा भन्दा पनि अहिले जनताहरू कन्सस छन्, यो कुरा चाहिँ उठेको छ हैन।
ललिता निवास प्रकरणदेखि नक्कली भुटानी शरणार्थी प्रकरण हुँदै सुन काण्डसम्म आइपुग्दा
सुशासनको जगमा मात्रै समृद्धिको यात्रा तय हुन्छ।
तय हुन्छ।
त्यसकारण ललिता समुन्नतिको यात्रा हामीले भनिरहेछौँ हैन।
समुन्नतिको यात्रा अझ काङ्ग्रेसले भन्ने त।
सम्मानित जनता समुन्नत नेपाल बनाउने भन्ने पनि हाम्रो उद्देश्य पनि छ अधिवेशनदेखिकै। नीति तथा कार्यक्रम आए, हाम्रो आफ्नै घोषणापत्र पनि थियो, त्यसलाई पनि कार्यान्वयन गर्नुपर्ने। हामी चाहिँ अहिले चाहिँ एलायन्स सरकारमा पनि छौँ। ललिता निवास जग्गा प्रकरणको जुन काण्ड छ हैन, छानबिनको प्रक्रिया पनि गएको छ, कतिपयसँग एउटा बयान मात्रै लिएर पनि छोडिया छ, जनताको आँखा त्यतातर्फ फर्किया छ, सरकार प्रतिबद्ध छु पनि प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ। दोस्रो चाहिँ जहाँसम्म तपाईँ नक्कली भुटानी शरणार्थी प्रकरणमा त नेता पक्रिनु नै भएको छ हैन, छानबिनको दायराभित्र नै छ। त्यस कारणले गर्दा नेपाली
तर पनि लहरो जहाँ पुग्नु पर्थ्यो त्यहाँ पुगेन भन्ने असन्तुष्टि पनि छ उत्तिकै।
काङ्ग्रेसको भित्र चाहिँ जतिलाई पनि चाहिँ यो आरोप लाग्यो, आरोप लागेको मान्छेले धेरैले चाहिँ सजाय पनि भोग्नुभयो, अहिले छानबिनको प्रक्रियामा छ। त्यस कारणले सरकारले अरू सरकारको योभन्दा अगाडि ओली सरकारमा त काण्डै काण्ड थिए, कमसेकम यो एलायन्सको सरकार भए पनि सरकारले चाहिँ अब यो सुशासनको जगमा हामी उभिन्छौँ। कार्य यो विभिन्न ललिता निवास जग्गा प्रकरण, सुनकाण्ड हैन, त्यस पछाडि यो नक्कली भुटानी शरणार्थी प्रकरण काण्डमा छानबिनको प्रक्रिया अगाडि बढाएको छ। र हामीले नेपाली काङ्ग्रेसले पनि के भनेका छौँ भनेपछि यो अनुसन्धानको प्रक्रियालाई चाहिँ जो दोषी हो त्यसलाई कारवाही हुनुपर्छ, जोसुकै होस्, चाहे पार्टीभित्र होस् चाहे पार्टी बाहिर होस्, जहाँ जुन सराउन्डिङ हुन् हैन। त्यस कारणले गर्दा चाहिँ यो भ्रष्टाचारकोमा चाहिँ छानबिन हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ भन्ने मान्यतादेखि चाहिँ हामी चाहिँ पछाडि गएका छैनौँ।
होइन, कृषि समितिमा, संसदीय कृषि समितिमा अरू पात्र नै नभएर आर्जु राणालाई चाहिँ पार्टीले चाहिँ अगाडि फेसमा निकालेको अथवा के हो?
अब यो व्यक्तिको टिप्पणी मैले भनिसकेँ, संसदीय दलले निर्णय गर्यो, अब संसदीय दलले निर्वाचन निर्णय गर्यो, उहाँलाई निर्णय गरेर उठाएको छ, उहाँ एमपी हो हैन।
होइन, अरू निर्वाचित सांसदहरू हुनुहुन्छ, अरू महिला सांसदहरू पनि हुनुहुन्छ।
त्यसमा हामीले कमेन्ट गर्नुभन्दा पनि अहिलेको कृषिमा देखा परेका जुन समस्याहरू छन्, चुनौतीहरू छन् हैन, कृषकले अहिले पनि चाहिँ समर्थन मूल्य नपाउनु पर्ने, उखु किसानले आन्दोलन गर्नुपर्ने र चाहिँ अहिले आउँदा बित्तिकै म त धेरै गएँ चाहिँ पशुपालनमा लम्की स्किनको समस्याले गर्दा क्षतिपूर्ति नपाएर चाहिँ किसानहरूले चाहिँ सारा गुमाउनु परेको छ, मल नपाएर हाहाकार हुन्छ हैन।
त्यसो त
कृषिमा नयाँ क्रान्ति नगर्ने भने देशले आत्मनिर्भर हुँदैन। यो कुराहरू त समिति मार्फत चाहिँ उठोस् हैन। सरकारले ध्यान दिएन भने सरकारको ध्यान आकर्षण यो कुरा अहिलेको इस्युमा जाऊँ न हामी, यो व्यक्तिको टिप्पणीमा जानुभन्दा इस्यु हामी जाँदैनौँ।
होइन, मैले त्यो डिला सङ्ग्रौलालाई प्रश्न गरेको, त्यो कृपया थोरै थोरै प्रश्न मैले यहाँलाई जोडेँ। मैले त्यो डिला सङ्ग्रौलालाई प्रश्न गरेको जसले कृषकहरूको समस्या बुझ्नु भएको छ, जसले भुइँ मान्छेहरू कृषकहरूको अवस्था के छ भन्ने कुरा तपाईँलाई थाहा छ। तर त्यो डिला सङ्ग्रौलालाई यो किन प्रश्न गरेको कि मैले यसकारण प्रश्न गरेको कि त्यो आर्जु राणा जसलाई कृषि खेतीको विषयमा त्यति ज्ञान नहुन पनि सक्छ, कृषकहरूको समस्याका विषयमा त्यति ज्ञान नहुन पनि सक्छ, त्यस कारणले गर्दा पार्टीले चाहिँ आर्जु राणालाई ठिक छ, आर्जु राणा मान्ने हो, एमपी हो, उहाँको अधिकारको कुरा उठ्ने कुरा आफ्नो ठाउँमा छ, तर पार्टीले चाहिँ अर्को अनुहार त्यसमा देखाएको भए ठिक हुन्थ्यो कि भन्ने।
मैले अघि तपाईँलाई भनिसकेँ हैन, पार्टीले निर्णय गरेर एकजना एमपी हैन उहाँलाई पठाइसकेपछि एउटा एमपी भनेपछि के हुन्छ भने हरेकले हरेक इस्यु बुझ्या हुन्छ कि होइन, एमपी भइसकेपछि समितिको भूमिका सरकारलाई ध्यान आकर्षण गराउने होइन, निर्देशन दिने त्यो ठुलो रोल हुन्छ। जब रोल पछाडि त्यो समितिले फङ्सनेबल भएन भने हामीले टिक्का टिप्पणी गर्ने, त्यसमा चाहिँ हामीले डिबेट गऱ्यौँ भने समस्याको समाधान हुन्छ। जब हामी व्यक्तिवादी भएर व्यक्तिको हामी आलोचना गर्न भयौँ भने व्यक्ति केन्द्रित भए त इस्यु एकतिर जान्छ कि व्यक्ति पछाडि हामी कुद्छौँ।
व्यक्ति केन्द्रित हुनु भएन।
त्यस कारणले त्यो पछाडि चाहिँ मलाई चाहिँ कसले के भन्छ र कसो भन्छ भन्दा पनि कुनै पनि तपाईँले देख्नु भएको छ म कुनै व्यक्तिको पछाडि लागेर आलोचनाको पछाडि जाँदिनँ। त्यो इस्युले सरकारले गरेन पनि म एमपी हुँदा जुन बेला रासायनिक मल आएनन् होइन, किसानले नपाउँदै गर्दा आफ्नै सरकार हुँदा देशले कृषि मन्त्री पायो, जनताले चाहिँ मल पाएनन् भन्ने मान्छे पनि त म हुँ नि त होइन।
खैर
त्यत्रो महिलाको हिंसा हुँदा बोल्ने मान्छे पनि म हुँ नि त। सरकार हुँदा त्यस बेलाको मलको मात्रै समस्या थिएन नि, बाढी पीडितको समस्या थियो, किताब नआएर टाढा टाढा नपुगेर समस्या आएको थियो, थुप्रै छ महँगीले डाँडा काटेको थियो हाम्रो पालीमा। सरकारलाई औँलो ठडाएर मन्त्रीलाई प्रश्न सोध्ने पनि त म हुँ नि त। त्यस कारणले इस्युमा जाउँ के हामी जस्ताले चाहिँ, हामी जस्ता र तपाईँ जस्ता मिडियाकर्मीले हामीले इस्युको पछाडि लागेर डिबेट गऱ्यौँ र गर्न सकेन भने सरकारलाई घचघचाउने माध्यम पनि त यो हो नि त।
अब तपाईँले भने जस्तो इस्युकै पछाडि जाउँ न त, कि यो सरकारले राम्रो काम गरिरहेको छ त? नेपाली कांग्रेसले आज अर्थ मन्त्रालय हाँकिरहेको छ, अर्थ मन्त्रालयको जिम्मा नेपाली कांग्रेसको काँधमा छ, तर हेर्नुहोस् त ब्याङ्कमा ब्याज दर बढिरहेको छ। कांग्रेसले सुशासनको प्रत्याभूति गरायो त? आम नागरिकहरू आज व्यवसाय गर्न नसक्ने स्थितिमा छन्, व्यवसायहरू पलायन भइरहेका छन्, सटरहरू दिन दिनादिन बन्द भइरहेका छन्। यो विषयमा पनि त बहस गरौँ न त, यसको उत्तर दिनुहोस् न त हामीलाई।
अब यो के छ भने अहिले आर्थिक यो तरलताको स्थिति अहिले उत्पन्न भएको स्थिति होइन। लामो कोरोनाको महामारी र रुस र युक्रेनको युद्धपछि विश्वव्यापी रूपमा महँगी भयो। यसले गर्दा चाहिँ त्यो असर पर्दै गर्दा तपाईँले भने जस्तो वित्तीय संस्था, ब्याङ्करहरू होइन लगायत हरेक क्षेत्र, व्यापार, व्यवसाय, उद्योग धन्दा, पर्यटन होइन, होटल व्यवसाय जो हाम्रो चाहिँ आय आर्जनका पाटा हुन् ती सबैलाई असर परे हुनाले सबैसँग चाहिँ ब्याङ्कमा पनि अहिले पैसा छैन कि तरलताको स्थिति हुनाले आर्थिक रूपमा चाहिँ जर्जर अवस्था देखिया हुनाले त्यसलाई मिट गर्न नसकिरहेको परिस्थितिले जन्माएको स्थिति हो कि।
हामीले त्यो भन्छौँ डाक्टर साहब, मैले तपाईँलाई एउटा उदाहरण दिएर भने
त्यस कारणले यो सरकार आएर यो सरकारले आइकन सबै कुरा ध्वस्त पार्यो सक्यो भन्न त मिल्दैन नि त।
दक्षिणको छिमेकी राष्ट्र भारत चाहिँ विश्वको पाँचौँ आर्थिक महाशक्ति बनिसक्यो। हामी दिन दिनादिन कमजोर बनिरहेका छौँ, हामीले व्यवसायहरूलाई खेद्ने पोलिसी बनाइरहेका छौँ।
अब हाम्रो चाहिँ अब यो
यो विषयमा खुला अर्थ बजारको नीति लिएको नेपाली कांग्रेसले चाहिँ किन चाहिँ संयम बन्न सकिरहेको छैन, किन जिम्मेवार बन्न सकिरहेको छैन?
त्यो होइन नि त, सुन्नु न, भारतसँग त हामी चाहिँ अहिले पनि आत्मनिर्भर छैनौँ नि त। हामी सबै आयात मात्रै गर्छौँ, निर्यात त केही गर्दै गर्दैनौँ। एउटा सुई पनि हामीले भारतदेखि ल्याउनु पर्छ कि। अहिले तपाईँ देख्नुहुन्छ भने अहिले पानी परेन नि, सुक्खा लाग्यो होइन, भर्खर धान रोप्दैछन्। अब एउटा खाद्यान्नको भयावह सङ्कट आउने अवस्था दिएको छ। भारतले चाहिँ चामल पनि बन्द गरिरहेछ। मैले भने स्थिति चाहिँ विकराल छ, सरकार सबै ठिक छ दुधले नुहा जस्तो भने होइन। मेरो यहीँबाट पनि सरकारलाई प्रश्न हो कि अर्थमन्त्रीलाई पनि प्रश्न हो, अरूलाई पनि प्रश्न हो। यो तरलताको अप्ठ्यारो परिस्थिति जुन देखा परिरहेछ यसलाई चाहिँ यो आर्थिक सूचाङ्कलाई पनि त माथि लैजानको लागि होइन, सरकारले पनि त समृद्धि दिनको लागि त्यस्तो खालको बाटोमा जानुपर्छ। तर यो स्थिति यो सरकार आएर एकैचोटि उब्जेको स्थिति चाहिँ होइन नि त। यो सबैले गर्यो भन्न मिल्दैन, पहिलादेखिको समस्या छ। यो समस्याको जड भएको हुनाले चाहिँ अब चाहिँ धेरै कुराको अहिलेको खाद्यान्न पनि सङ्कट आउने स्थिति चाहिँ देखा परिसक्यो। मूल्य वृद्धि त्यस्तै छ, महँगी त्यस्तै छ होइन, जनता चाप र मारमा पनि छन्। अब यो परिस्थितिले गर्दा चाहिँ मुलुकको चाहिँ आगामी यात्रा चाहिँ आर्थिक स्थिति राम्रो चाहिँ देखिएको छैन।
यो सुशासनको चाहिँ सधैँ नारा लगाउने कांग्रेस, लोकतान्त्रिक मूल्य र मान्यताको दुहाई दिने कांग्रेस, तर पछिल्लो समय सुशासनका निम्ति प्रतिबद्ध भएर काम गरिरहेको गृह प्रशासनदेखि प्रधानमन्त्रीसम्म दबाब दिने पनि कांग्रेस। यो प्रकरणमा हाम्रा नेता चाहिँ पर्नु हुँदैन, चाहे त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा होस्, चाहे त्यो सुनकाण्डमा किन नहोस्, चाहे त्यो ललिता निवास प्रकरणमा नै किन नहोस्। किन दबाब दिइरहेको छ कांग्रेसले? शेरबहादुर देउवाले त निवासमै बोलाएर गृहमन्त्रीलाई खप्किदिनु भयो भन्ने कुराहरू पनि बाहिर आयो।
अब यो बाहिर मिडियामा के आउँछन्, बाहिर मिडियामा के आउँछन् के जान्छन् भन्ने कुराको पछाडि होइन, कागले कान लग्यो भने कान छाम्ने क्या, कागको पछाडि कुदेर त हुँदैन।
यस्ता कुराहरू कांग्रेसमा किन हुन्छ?
हाम्रो केन्द्रीय समितिको जुन बैठक बस्यो होइन, त्यसले निर्णय गर्दै गर्दा स्पष्ट नेपाली कांग्रेसले निर्णय गरेको छ, अहिलेको यो सुनकाण्ड होस्, चाहे ललिता निवास काण्ड होस्, चाहे चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण, यसमा चाहिँ सत्य तथ्यमा रहेर चाहिँ छानबिन हुनुपर्छ, निर्दोष फस्नु हुँदैन, दोषीलाई कारवाही गर्नुपर्छ भनेको छ।
होइन, निर्णय त सबै
त्यस कारणले गर्दा त्यो निर्णय गरिकन यत्रो के पार्टी भनेको सभापति मात्रै होइन होला नि त, केन्द्रीय समिति छ, हाम्रो 8 तहको संरचना छ, सबै वार्डको रूपमा यत्रा क्रियाशील लिएर हिँडिरहेछन्, यत्रो लोकतान्त्रिक पार्टी। त्यस कारणले हामीले, मैले अघि नै भनिसकेँ, यो हुनुपर्छ, समृद्धिको यात्रा सुशासनको जगमा हुनुपर्छ, कारवाही हुनुपर्छ भनिरहेछौँ भने अनि यो कसले कहाँ गर्यो, सभापतिले कुरा गर्नुभयो भनेकिन चाहिँ यस्ता समाचारको पछि लागेर चाहिँ कहाँबाट हुन्छ र?
जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि व्यापक रूपमा थ्रेट दिनुभयो भन्ने कुरा पनि आयो। जस्तो त्यसको लहर हो, त्यसको नेक्सन चाहिँ बुढा नीलकण्ठसम्मै पुग्ने भयो। पछाडि चाहिँ शेरबहादुर देउवाले प्रचण्ड र नारायण काजीलाई चाहिँ खप्किदिनु भयो भन्ने कुरा पत्याउनुहुन्न तपाईँ?
अब यो कुरा त म त पताउनु नि पताउँदैन, प्रधानमन्त्रीले यो कुराको स्वीकार्नु पनि भएको छैन, गृहमन्त्रीले कोहीले प्रेसर आएको छ मलाई छैन, म काम गरेरै छोड्ने हो भन्नुभएको छ, सभापतिजी जहिले पनि म प्रतिबद्ध छु भन्नुभएको छ।
यो सरकार त
भनेपछि जे गर्ने कुरा गरेको निर्णयलाई मान्ने कि मिडियाले के लेख्यो त्यसको पछाडि हामी कुद्ने त।
है, यो सरकार त एउटा माला चाहिँ गठबन्धनको माला उनिएको छ, तर त्यो मालाभित्र काउसोदेखि लिएर अन्य प्रजातिका चाहिँ चिजबिजहरूको माला छ, जसले गर्दा एकले अर्कालाई बिजाइरहेको छ। त्यो माला कति बेला टुट्छ भन्न नसकिने स्थिति छ भनेर राजनीतिक विश्लेषकहरू भन्छन्।
राजनीति विश्लेषणमा चाहिँ यो अहिलेको जुन हाम्रो संविधान जो थ्रेसहोल्ड छ नि त, कुनै पनि पार्टीले बहुमत नलिने एलायन्स बन्ने भन्ने देखियो कि होइन। अब हामीले त के भनौँ, यो चाहिँ संविधानको रक्षा, गणतन्त्रको रक्षाको लागि दुई दुईचोटि प्रतिनिधि सभा हाम्रै पालि चाहिँ भङ्ग भएपछि हामी चाहिँ जिउँदैछौँ भनेर पनि सर्वोच्चमा पुग्ने एमपी हामी नै हौँ होइन। अब त्यस्तो खालको परिस्थिति भएपछि हामी एलायन्समै घोषणापत्र साझा लिएर लडे हो नि त। लड्दै गर्दा पनि त एकचोटि सरकार एकतिर बन्यो, अर्कोतिर एकतिर बन्यो, तानातानको तपाईँले भने जस्तो परिस्थिति छ, म स्वीकार गर्छु होइन। र चाहिँ सरकार त अङ्कगणितले बन्छ होइन, एलायन्सको सरकार छ, हामी पनि त्यो सरकारमा छौँ। हाम्रा घोषणापत्रमा भएका कुरा हुबहु पनि हामी कार्यान्वयन गर्न सक्दैनौँ।
र समन्वयकृत हुनुपर्थ्यो, त्यो चाहिँ भएन भने के?
त्यस कारणले गर्दा त्यो माला कुन बेला चुर्छ र जान्छ भन्दा पनि तपाईँ हाम्रो धारणा मेरो के हो भनेपछि हामीले स्थिर र स्थायित्व, आर्थिक समृद्धि र विकास भनेर प्रतिबद्धता दिएर होइन भइरह हुनाले यो सरकारले जुन रूपले द्रुत गतिले डेलिभरी दिनुपर्ने हो। अब हेर्नुहोस् न त, तपाईँले त्यो कुरा त सोध्नु भएन, जनताको आवाज बोल्ने थलो हो नि त प्रतिनिधि सभा। कति लामो समयसँग के भयो, अवरुद्ध भयो। जुन बेला चाहिँ नेपाली जनता बाढीबाट, कति पहिरोबाट होइन, कति चाहिँ यो लम्की स्किनबाट किसानले गुमाए, बोल्न कोही मान्छेले पाएनन् के होइन, बाटो अवरुद्ध भयो, कतिले मृत्युवरण गए, कति स्वास्थ्यमा समस्या देखियो, जटिलता देखा पर्यो। डेङ्गु अहिले हेर्नुहोस् त महामारी जटिल छ नि, यहीँ पनि डरै छ, कति ठाउँमा त एकदम त्यो खालको डेङ्गुको मार मार।
प्रतिपक्षले भन्छ सत्ता पक्षले सदन चल्न दिएन,
त्यस कारणले गर्दा यो जनताको सवालहरू बोल्न पर्ने थलो त लामो बन्द भयो होइन, हामीले त्यही बसेर पनि त छलफल गर्न सक्थ्यौँ।
एमाले भन्छ सत्ता पक्षले चाहिँ सदन चल्न दिएन, सत्ता पक्ष चाहिँ जनताको मुद्दामा आएन।
त्यस कारण यो राजनीति अहिलेको के भइसक्यो, यो के भइसक्यो, तपाईँले भनेको के भइसक्यो भने पनि अब हामी पनि संसदीय अभ्यास गरेरै आएँ, म त एमपी भएरै आएको मान्छे हो नि त होइन।
कृपया।
त्यस कारणले गर्दा यो के यो पद्धतिबाट के बन्द हुनुपर्छ संसदीय यो चाहिँ शासन प्रणाली होइन, बिचमा सत्ता पक्षले सधैँ चाहिँ म राम्रै छु भनिरहनु पर्ने, प्रतिपक्षले चाहिँ सधैँ विरोधै गर्नुपर्ने होइन। हुन त विरोध त एउटा लोकतन्त्रको सुन्दर गहना, उसले विरोध गरेन, सशक्त भएन भने सरकार सजग र सचेत पनि हुँदैन, उसले त सधैँ लट्ठी चलाइरहने हो नि त, ठिकै छु भनेर होइन। जनताप्रति वफादार र जिम्मेवार हुन्न पनि यो त मूल्य चुरो पनि हो। तर पनि चाहिँ अहिलेको के देखाएको छ भने एउटाले विरोधै गरिरहनु पर्ने होइन, जनताको मूल्य जनताको आवाज बोल्नुपर्ने एमपीले चाहिँ बोल्नै नपाउने कि त्यो परिस्थितिको अन्त्य भएन।
अब त
र अर्को कुराको अहिलेको कमजोरी के छ भने अहिले तपाईँले भने जस्तो विकराल जुन परिस्थिति देखा परिरहेछ होइन, आर्थिक तरलताको स्थिति छ होइन, यो स्थिति भयावह स्थिति त न सत्तापक्ष न प्रतिपक्ष, जनतालाई त हामीले राहत दिन्छौँ, समृद्धि दिन्छौँ, अप्ठ्यारो परिस्थितिबाट पनि सुगमता र सरलतातिर होइन जनतालाई दिन्छौँ, एउटा अभिभावकत्व दिन्छौँ भनेर जितेर आएको हो नि त। राष्ट्रिय इस्युहरूमा चाहे सत्तापक्ष प्रतिपक्ष एक ठाउँमा उभिनु पर्यो होइन, सरकारले डेलिभरी दिएन भने प्रतिपक्ष सशक्त हुनु पर्यो। र अब गएका एमपीले पनि सत्तै हो भनेको सत्ताको गुणै गाना गाउने होइन, त्यो खालको संसदीय अभ्यास हामीले गरिरहेछौँ कि कमी कमजोरी ग्याप चाहिँ त्यहाँ भएको चाहिँ मैले महसुस गरेँ हो।
यो तपाईँ पूर्वबाट चाहिँ प्रतिनिधित्व गर्ने एकजना नेत्री, यो धरानको घटनाले, यो गोरु काटेर मासु खाएको घटनाले अहिले चाहिँ राजनीति तरङ्गित बनेको छ, सामाजिक सद्भाव के बिथोलिएको छ, धर्मको नाउँमा, त्यो सम्प्रदायको नाउँमा, जातको नाउँमा अनेकन कुराहरू बहसहरू हुन थालेको छ।
हजुर,
कसरी लिनु भएको छ गोरु काटेर खाएछन् धरानमा?
यो म कसरी लिन्छु भने म त हेर्नुहोस् धर्ममै पिएचडी गरे मान्छे हो होइन, धर्म र संस्कृतिको म विद्यार्थी पनि हो। र यो पछिल्लो चाहिँ धरानमा जुन चल्यो नि होइन, यो हाम्रो धार्मिक संस्कृति सम्पदा हाम्रो पहिचान हो, त्यहीबाट नै हुर्किँदै आएको छ। गाईलाई हामी लक्ष्मी भन्छौँ होइन, गोरुलाई पनि पुज्छौँ होइन। एउटा त्यो खालको प्रवृत्तिकोबाट हुर्किँदै आइरहेको अवस्थामा जुन धरानमा जो घटना घट्यो नि, तपाईँले भने जस्तो काटिने होइन, त्यो खालको चाहिँ एउटा चाहिँ हिन्दू र गैर हिन्दूको बिचमा जुन द्वन्द्व गर्दा सामाजिक सद्भाव भट्किने, धार्मिक आन्दोलन हुने, यसले गर्दा त एउटा हिंसात्मक रूप लिने भयो। त्यसैले सद्भाव र्याली पनि भए होइन, स्थानीय सरकार अथवा प्रदेश सरकारहरूले पनि ध्यान आकर्षण गरे, त्यो कुरा चाहिँ प्रतिनिधि सभा पनि उठ्यो, हरेक नेताहरूले अपिल पनि जारी गरे कि यस्तो खालको अवाञ्छित भन्छु म होइन, असहिष्णु गतिविधि चाहिँ बन्द हुनुपर्छ, मिल्दैन।
त्यसको सूत्रपात कहाँबाट भयो, प्रादुर्भाव कसरी भयो?
त्यस कारणले यो नेपालमा चाहिँ पछिल्लो कालमा चाहिँ हुन त अब हामी बहुभाषिक, बहुधार्मिक, बहुजातिक राष्ट्र पनि हो होइन, धर्मनिरपेक्षता अब हामीले संविधानमा लेख्यौँ होइन, त्यहाँ पनि त हाम्रो कमजोरी त भएको छ नि त।
सुशील कोइरालाको सरकार हुँदा बनेको संविधान।
अब हाम्रो पहिचान भनेको त हिन्दू राज्य नै थियो नि त होइन होइन। अझ आज हामी कोही जाँदा एउटा शिला भेट्दा पनि ढोग्दै हिँड्छौँ, बिहानै भन्नुहुन्छ नि तपाईँ पनि ढोगेर आउनुभयो होला, म घन्टी हल्लाएरै आएको छु कि होइन। त्यो खालको हाम्रो आस्था र विश्वास भएको हामी नेपाली भनेर गर्व गर्ने के। आज विश्वमा पाश्चात्य मुलुकहरूमा जानुहुन्छ भने पनि त्यहाँ पनि हरिहरि राम राम भनिकन गीता पाठ गरिरहेको मैले भेटाएको छु कि होइन। मान्छे यो हाम्रो जति धर्म संस्कृति हाम्रा धर्म ग्रन्थहरू छन् त्यो मूल मन्त्रको तात्विक स्रोत त सबैलाई आकर्षित गरेको छ नि त होइन। त्यसलाई हामीले मर्म नबुझिकन बिस्तारै नेपालमा पनि चाहिँ यो क्रिस्चियनको होइन यो बढ्दो प्रभाव पर्यो नि मोडर्नाइज, त्यसले गर्दा पनि चाहिँ त्यो खालका द्वन्द्वहरू चाहिँ निम्त्याएको जस्तो लाग्छ।
अहिले यो क्रिस्चियनको प्रभावको कारणले गर्दाखेरिमा चाहिँ यो द्वन्द्व अलिकता यो किसिमको वातावरण बनेको हो धरानमा।
हिन्दू र यो त बढ्दो बढ्दो देख्छु मैले त। आज मैले एउटा डाटा पनि हेरिरहेको थिएँ होइन, अब एउटाले काट्यो गोरु काटेपछि त अर्को हिन्दूवादीहरू गइकन त त्यो धर्मगुरुहरूको त्यत्रो मठ मन्दिर बनेको ठाउँ हो नि त धरान भनेको त होइन। बारा क्षेत्र त्यही सुनसरीमा पर्छ, पिण्डेश्वरी त्यहीँ छ होइन, मन्दिरै मन्दिर छ, संस्कृति सम्पदाको धनी छ, ढोग्दै हिँड्नुपर्ने ठाउँ हो। त्यो ठाउँभित्र त्यो घटना घटेपछि त असह्य त हुन्छ नि त मान्छेलाई, त्यो भावना जाग्यो। अब त्यो जागेर द्वन्द्व गर्नुभन्दा पनि जुन राज्यले अपिल गरेको छ, स्थानीय सरकारले मेयर साहबले पनि अपिल गर्नुभएको छ, सबै राजनीतिक दलले अपिल गरे होइन, यो सामाजिक सद्भाव भट्किन दिनु हुँदैन, राजनीतिकरण गर्नुभन्दा पनि होइन त्यसलाई चाहिँ साम्य पारेर होइन सद्भाव र्याली गरेर धार्मिक आन्दोलनतर्फ चाहिँ भड्काउतर्फ जानु हुँदैन, सद्भाव चाहिँ कायम गर्नुपर्छ भनेर।
तर धेरैले के भन्छ भने यो सद्भाव बिथोल्ने काम नै धरानको मेयरले गरेको, यसको सुरुवातकर्ता नै धरानको मेयर हो हर्क साम्पाङ भन्छन्।
त्यो त सामाजिक सञ्जालमा आइरहेछ, त्यस कारणले गर्दा चाहिँ उहाँको पनि आज मैले अब आज धार्मिक उहाँको अपिल देखाएको थिएँ, अब चाहिँ आज चाहिँ अपिल सुनेको थिएँ उहाँको पनि होइन, उहाँलाई पनि मेरो आग्रह हो होइन।
सामाजिक सञ्जालमा जे पाए त्यही बोलिदिने, अनि त्यसपछि पदको गरिमा भन्दा बाहिर गएर बोलिदिने।
यो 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 अब के छ भने अब यो लोकल गभर्मेन्ट ल स्थानीय सरकार भन्दा बित्तिकै चाहिँ जनताको एकदम नजिकको अभिभावक हो के होइन, परिवार जस्तो हामी घरमा आमा बुवा भन्छौँ होइन, छोराछोरी, त्यस पछाडिको जनताको पहिलो अभिभावक टच हुने भन्छ क्या होइन, ठ्याक्क दुःख सुख पर्दा ठ्याक्कै जोडिने भनेको चाहिँ लोकल गभर्मेन्ट होइन।
के आग्रह छ धरानको मेयरलाई तपाईँको, डाक्टर डिला सङ्ग्रौलाको आग्रह?
अब त्यस कारणले गर्दा अब त्यस कारणले मेयरले चाहिँ अब यो चिप्लिँदै बोल्दै गर्नुभन्दा पनि होइन, होइन बोल्दै गर्न भन्दा पनि अभिभावकले टक्क बोल्नु पर्यो।
अभिभावकीय भूमिका निर्वाह गर्न सक्नुभयो कि सक्नु भएन धरानको मेयरले? चिप्लेर बोल्नु भएको छ उहाँ?
तर म चाहिँ आज देखाएको थिएँ, राम्रै बोलेर देखाएको थिएँ। अब उहाँ पनि एउटा जनताकोबाट गर्छु भनेर आएको मेयर होइन, एउटा रेभुलेसनबाट आएको के, नराम्रो त म भन्न सक्दैन, आन्दोलन ठुलो दुःख पाएर आएको मेयर हो।
तपाईँ ठिक्क मिलाएर बोल्ने कि ब्यालेन्स गरेर।
त्यस कारणले गर्दा चाहिँ यस्तो चाहिँ मेयर साहब होइन जनताले पाएका छन्। सायद आज म देखाएको थिएँ उहाँको अपिल, मैले हेरेको थिएँ। उहाँले सम्हाल्नु पर्यो, वातावरणलाई सम्हाल्नुहोस्, हामी साथमा छौँ।
अब नेपाल यो 30 बाट चाहिँ नेपालको चाहिँ 30 गतेबाट चाहिँ अङ्ग्रेजी डेट 30 गतेबाट नेपाल र पाकिस्तानको गेम सुरुवात हुँदैछ, एसिया कप क्रिकेट।
हजुर।
नेपाली खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ?
अब नेपाली खेलाडीहरू जुन एसियन गेम क्रिकेट हुँदैछ होइन, नेपालको शिर उच्च राख्ने गरी जितेर आउनुहोस् भन्ने शुभेच्छा र शुभकामना हो, मलाई विश्वास छ।
यही अगस्त 30 मा सुरु हुँदैछ, पाकिस्तानमा उद्घाटन हुँदैछ। शुभकामना दिनुहुन्छ नेपाली खेलाडीहरूलाई, क्रिकेट खेलाडीहरूलाई?
एकदम एकदम दिन्छु।
अन्तर्राष्ट्रिय स्तरमा अहिले चाहिँ नेपालका क्रिकेट खेलाडीहरूले नेपालको नाम उच्च बनाएका छन्। हेर्नुहुन्छ क्रिकेट?
अब हेर्छु, धेरै त हेर्दैन, केही त हेर्छौँ हामी, नहेर्ने त कुरै आउँदैन। सबै कुरादेखि टाढा रहेर पनि त अगाडि जान त कहाँ सकिन्छ।
शुभकामना छ त्यसो भए तपाईँको क्रिकेट खेलाडीहरूलाई।
हस्, हजुर,
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, thank you, thank you, धन्यवाद।